बिर्स्यो भनेपछि होला, फेरि सम्झिँदैछु है म।
सम्झेर के गर्नु,
हेर्छु फेरि दार्जिलिङ।
नबोली उपाय त।
आज चाहिँ हामी जाँदैछौँ मामा ससुराको घरमा। यो चाहिँ मेरो ड्राइभर, त्यो चाहिँ हाई भनिदियो
मेरो ड्राइभर हो म।
ए फेरि हाई भनिदिएको भनेको। सोनमले भिडियो कल गरेको थियो अरे, अनि भिडियो कल गर्दा के भन्यो अरे भने कहाँ छ होइन त्यो भनेको कहाँ जान्छु भने कहाँबाट रिसिभ गर्छु भन्दै थियो नि त।
है
नजाउँ होला हौ। अलि अगाडि त भन्दा
को रहेछ भन्दै थियो त, कसो दोर्जे बुढी को भनेर।
भर्खर एक महिना भएको अरे बिहा भएको फेरि। दोर्जे भनेको चिन्छ कहाँको?
दोर्जे चिन्छु, हामीसँग पढेको दोर्जे
भर्खर बिहा गरेको अरे, एक महिना भयो।
त्यो
उता पनि देखेन मैले। निन्द्राले म मरेँ है त। हामी चाहिँ मिठाई पसलमा, मिठाई पसलमा पशुपतिनाथ। यो मिठाई चाहिँ यता सस्तो पाउने रहेछ नि त नेपालमा भन्दा। टिस्टा 18 किलोमिटर।
टिस्टा नदी हुँदै सिक्किम जाने बाटो
टिस्टा भेल्ली भनेको त उताबाट जान्छ होइन, त्यो गेलको डाँडाबाट उता टाढा रहेछ नि त टिस्टा त हाम्रो भन्दा नि।
मार्गबाट चाहिँ
हाम्रोबाट भन्दा छेमाहरूकोबाट नजिक हो दार्जिलिङ। अर्को बाटो होला नि त, यही बाटो है।
यही बाटो होइन, उता त आउँछ।
ओहो, हामी त बजार पनि जानुपर्ने छ त एक दिन।
के गर्नु,
के अरे आमाले त्यो उयो उयो दबाई ल्याइदियो भनेको छ, एक पत्ता, एक उयोवाला के पत्तावाला।
जोइन्ट पेन
अँ हामी पनि खोजेर लैजाउँ न कट्टुस, उसिनेर खाउँ, भुटेर खाउँ भने। हाँस,
लाज लागेर
म नि हाँसेँ फेरि। अनि के भने जा 6 माइलबाट लामाहट्टा जाँदैछौँ
कति बग्यो अहिले
अहिले। खै कति बज्यो, 3:32 भइसकेछ यो घारीकोमा चाहिँ। एसबिआई त यहीँ रहेछ त नि। अनि
गाडी हेर्दा
तपाईँकोमा एसबिआईको अकाउन्ट खोलेर जाने हो क्या हो? है
यहाँ खोलेर के गर्नु, नेपालमा छैन।
अकाउन्टहरू उयो हुन्छ नि त। एसबिआई छ त नेपालमा।
कहाँ खान्छ जानु?
ल आम्मामा के बिना जाडो हो यो, यहीँबाट त्यही पनि देख्दैन। यो चाहिँ उसको होला नि बेबी,
कुन
प्राइभेट होला होइन यो
यहाँ प्राइभेट
होला नि त, के थाहै हो। अझ पनि
घाम लागिरहेको छ। ममता पार्क जाने हो।
खै के गर्ने, जाने भने जाउँ, चाख्न देऊ न हौ म समोसा गम खाइरहेको छ, कस्तो हुँदो रहेछ। मलाई त न बर्फी मिठो भयो न समोसा मिठो भयो, मिठो भएन यो। हात पनि नि त ठिकै हो है, पिरोहरू नहालेको भएर त्यस्तो भएको कि। ला जाउँ
अन्त हामी त यता पो जान्छौँ।
नि। ए सुम्बुङ जाँदा खिचेको भिडियो पो परेछ नत्र हो। हामी गयौँ लामाट्टा, हामी जाँदैछौँ लामाट्टा लामाट्टा।
लामाटा 4 किलो
तर यस्तो दुइटा फोनमा दुइटा क्वालिटी देख्छ है यतातिर
यति खाल्टा खल्टीमा पनि डर हुन्छ हौ साधनहरू।
चलाउनुलाई।
बिस्तारै छ है, एक नम्बर लाएर भन्छ।
त्यो बिचरा नि, बिचरा नि माया गरेको नि गाडीको त्यसले।
लोको घर पनि देखाइँदैन।
हामी कहाँ यो पत्ती टिप्न हिँडेको र?
जङ्गल गएको
ए हाँसेको हाँसे सबैजना हाँस्छ त हौ।
नयाँ मान्छे देखेर होला।
हामी चाहिँ चियाबारीमा एउटा दुइटा फोटो सेसन गरेर पनि लाग्यो ओह्रालो। फेरको बाटो गयो
यो घर पुगेको छ।
लामाट्टा पुगिसक्यो, अब घर पुग्न लागेको। त अर्को बाटो आएको भए त हामी अघि पुग्थ्यो है। के अरे त्यसको नाम, त्यो बाटोको नाम त्यहाँ नजिक हो नि त त्यहाँबाट त होइन।
यसोले
यो घर, यो घर पनि राम्रो लाग्यो।
यो घरमा यताको
यो कस्तो भन्नु त, यो कालिन्चोक स्टाइलको घर हो नि त होइन।
राम्रो छ।
कालिन्चोक कटिङ। ओइ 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 यिनीहरूले कार्तिक चाहिँ लागेछ।
घने मामाको
त्यही भएर त्योमा त रक्सी खाँदैन, तिमीहरूले त फाप्दैन रक्सीले। मजा प्रेसर लो भएको छ, कहाँ घर मजै खानुपर्छ होइन।
मेरो चाहिँ खानुपर्छ।
मेरो चाहिँ घरिघरि सुगर लेभल डाउन हुँदै जान्छ हो, सुगर उठाउन भए पनि खानुपर्छ। मैले चाहिँ रक्सी हेर बेबी, तिमीले खान मिल्दैन। आम्मामामामा कसरी जलाएको कि बाटो यस्तो हो। घाँस कटाइ मज्जीको छ। घाँस चाहिँ यहाँ चाहिँ घरमाथि घरमुनि खतरा खतरा के। त्यही भएर मैले चाहिँ वाइन खानुपर्छ घरिघरि, मैले चाहिँ वाइन खानुपर्छ घरिघरि, सुगर लेभल उठाउनको लागि भए पनि,
आइपुग्यो त अब।
लेभलमा बनाउनको लागि भए पनि।
ज्याकेट हिजो मेरो
त्यही भएर तिमीहरूले चाहिँ अब यहाँबाट उकालो हिँड्नै हुन्छ एकछिनबाट।
दुर्गादास सरको घर जाने बाटो
माइजूले बाटो हेरेको हेरेको हुनुहुन्छ। भ्लग बनाएर नि के गर्नु हो, पोस्ट गर्नै नपाएपछि फेरि न लाइभ जान पाएको छ। बाटो चाहिँ साह्रो सानो के यताको।
2 नम्बर स्कुल, म पढेको स्कुल देखाउनु सानोमा, अहिले त नयाँ बनाएछ।
कुन स्कुल यो?
2 नम्बर स्कुल
यो चाहिँ मेरो बुढो पढेको स्कुल हो अरे सानो बेला।
यो
लामाहट्टा पनि पढेको?
पढेँ। गाडी पो कहाँ राख्ने हो?
यो घरबाट उकालो लाग्नुपर्छ, घर पछाडिबाट। मामा घर चाहिँ अलिक माथि हो कि।
यता त मामा गाडी राख्छ होला है।
मामाले गाडी यहाँ राख्नुहुन्छ भने कहाँ राख्ने त हामी? ऊ त्यहाँ दोकानभन्दा अलि अगाडि राख्नु मिल्दैन, घुमाएर लिएर। एकजना मामा घर चाहिँ उकालो, एकजना मामा घर चाहिँ यताबाट ओह्रालो झर्छ होइन गौतम मामा घर त। फिरोज मामा गौतम मामासँगै होइन कि छुटेको छ?
सँगै हो।
ए अनि कोसेली त कम्ती किने त, त्यहाँ त मान्छे धेरै छ त। ए माइजू छैन होइन, कहाँ पो बस्नुहुन्छ रहेछ त्यो। फेरि यहाँ हेरिकन चाहिँ फेरि हाम्रो गाउँ अलि उ नै छ है, बस्ती बाक्लो। यहाँ अलि बस्ती चाहिँ कहाँ पातलो के।
बाटो झर।
ठुलो मामा चाहिँ भेट भयो हाम्रो, ठुलो मामा चाहिँ यहाँ भेट भयो।
अहिले भरे एउटा आयो भने त्यहाँ राख्छ, यो
ए नमस्ते मामा, अनि लट्ठी सट्ठी बोकेर हिँड्नु भएको छ त?
म त लौरो कहाँ छ
ए
ए दुईजना मात्रै, म त अर्को भन्नु
मानेन।
किन
धन्दा बिग्रिन्छ हामी।
गाडी दिएर झन्डा के दिनु,
म लिएर आइदिएको।
त्यही त।
दाउरा राख्ने। हामी चाहिँ अझै माथि पुग्नुपर्छ है।
आधी भयो।
ऊ यही त हो नि, उ त्यसो बोर्डमा चाहिँ
ए कति छ? ए उखु किन्नुपर्छ ल भोलि।
मामाकोमै छ नि। राख्ने झार हो अन्त।
बेसरम लाजै भएको छ त, नफोनी पो त टिपिराखेको रहेछ।
हाम्रोतिर बाख्राले त खाँदैन।
यो चाहिँ अघि फुलेको त किनेर ल्याएको कि किन भनेको फुल दामी फुल्छ पर्पल कलरको भने ल पर्पल परेको त कस्तो हुँदैन भनेर।
जाउँ भनेको कि गाडी मानेन,
हामी चाहिँ मामा घर आइपुग्यौँ। माथि चाहिँ मामाज्यूहरूले
पछि आउँछ अब हप्तेमा।
यस्तो लाउनु भएछ।
उतै ल्याउन उतै बाहिरै बस्नु।
अघि कस्तो जाडो भएको थियो कि।
अस्ति कति बेला आइपुग्नु भयो? हामीलाई त बुढाले घरमै पुऱ्यायो नि,
अँ, घरमा पनि गयो।
घरमै पुऱ्यायो भने बजार पुगेर जानु भने मानेन हौ।
ल, बजार हिँडेर जाने पनि मानेन।
बजारबाट त्यहाँ गाउँ गाडीमा क्या जानु भने मानेन, घरमै पुऱ्याइदिनु।
अँ, अब अलिक ऊ पनि नभए पहिला तेरो
कहाँ छ मेरो पहिला त चप्दासम्म आउँथ्यो, गेरुसम्म आउँथ्यो हो।
यो चाहिँ उसको चुल्हा के अरे यो आगो बाल्ने चुल्हा, यो ग्यास बाल्ने चुल्हा। यो माथिको फेरि छ्यामाको घर, यो स्ल्याब लगाएको चाहिँ यतापट्टि पनि छ छ्यामा घर चाहिँ आधी मात्रै देख्यो। छ्यामा सासूको घर यो माथिको चाहिँ।
के अरे मामा आउनु भएको छैन?
सानो मामा यो महिना लास्ट लास्ट आउँछु भनेर।
सानो औमाइले मान्नु
कम्ती ल यताबाट घुमेर आउनुभन्दा चाहिँ ठिकै पार्नु भएछ छ्यामाले। ल कस्तो राम्रो फुल हाम्रो छ्यामाले। नगराउनु बेबी के झटरा हुँदैछौ। तर यस्तो घर पनि राम्रो देख्छ नि, तर हाम्रो त्यस्तो बसेको छैन है, तलदेखि उठाउनु पर्ने खालको छ। अनि
टिक्क परेको छ नि।
यस्तै हो, घर सफा गर्न सजिलो कि है। कहिले त हामी त
त्यो जस्तोलाई फेरि
हेलो हौ हौ फेरि
रातो अम्बक रहेछ।
आज पनि हालिदेऊ भनेको
ए साला टिस्टाको पैसा खाने चोर भन्दैछु नि त अस्ति गौरलाङमा।
कुन चाहिँले पल्टेको यस्तो पनि पड्काइदिएको भिडियो हालेको छु नि।
अब त्यसलाई त त्यो लाजै मर्दो भएर बसी नसक्नु भएर बस्यो होला नि। त्यो स्टुडेन्ट विमल गुरुङकै पालोको हो।
विमल गुरुङकै पालाको त नि त्यो स्टेल त।
अहिले ब्लेम गर्नु पर्छ जान्छ। म अस्तितिर जाँदै थिएँ होइन, अब राम्रो छ कतिवटा कुरोमा माताजी किन्नर हो कि के हो माताजी चाहिँ राम्रै छ छनु त। ऊ पनि अलिक उयो भएको छ हौ अहिले, यसो विचार गर्नुपर्छ कि अलिक पैसाहरू हेरेर काम गर्ने खालको रहेछ हौ। ऊ अब बिहा गर्ने कुरा आएन, सुन्दर मान्छे। उसको त्यो सेसन्तरहरू चाहिँ नि आमामामा काहीँ बोलायो भने चाहिँ उसको नि फेरि डल्लै क्यालेन्डरमै हुँदो रहेछ।